नमस्कार नेपाल, स्वागत छ हजुरको आफ्नो च्यानल मास्टर अफ मेकानिक्समा। यदि हजुरले आफ्नो वजनले एउटा गाडीको भार उठाउन सक्नुहुन्छ, मैले यस्तो भनौँ भने हजुरले के सोच्नुहुन्छ? विश्वास गर्न थोडा गाह्रो छ, तर यो सत्य हो, यो साइन्स हो। यो साइन्स बुझ्नलाई हामीले पहिला कुछ साइन्सका टर्महरू बुझ्न पर्छ, अनि हामीले यो बुझौँला कि हजुरले आफ्नो वजनले एउटा गाडीको वजन क्यारी उठाउन सक्नुहुन्छ। ती टर्महरूलाई पहिला बुझौँ। सबभन्दा पहिला हामीले यो एक्सपेरिमेन्ट बुझ्नलाई हामीले प्रेसरको बारेमा बुझ्नुपर्छ। प्रेसर के हुन्छ? प्रेसर भन्नाले force acting on one unit of area भन्नाले pressure is the ratio of force upon area। मतलब कति force one unit area, one unit area भन्दा मतलब यस्तो सर्फेस लिनु जसको डाइमेन्सन 1 बाई 1 छ, रेक्ट्याङ्गल सर्फेस लिनु जसको लेन्थ इन्टु ब्रेथ 1 इन्टु 1 छ, यस्तो जसको 1 मिटर यो भनौँ या 1 मिटर यो भनौँ, यस्तो सर्फेस जसको एरिया 1 युनिट एरिया छ हो, त्यो माथि लाउने फोर्स, त्यो माथि लाउने फोर्सलाई हामीले प्रेसर भनिन्छ। यो फोर्स हजुरलाई थाहा छैन के हुन्छ भने मैले आई सेक्सनमा लिङ्क दिएको हुन्छ, हजुरले त्यहाँ गएर फोर्सको भिडियो मेरो चेक गर्नु होला। फोर्स भन्दा के हुन्छ त्यहाँ बुझिन्छ। त 1 युनिट एरियामा कति फोर्स लगाइरहेको छ त्यसैलाई हामीले प्रेसर भनिन्छ। प्रेसर र फोर्समा पनि काफी डिफरेन्स हुन्छ। यदि हजुरले त्यो डिफरेन्स जान्नु छ भने मलाई कमेन्ट गर्नु, मैले एउटा सेपरेट भिडियो बनाएर त्यो डिफरेन्स पनि बताउँछु। यसैलाई हामीले प्रेसर भनिन्छ कि फोर्स अपन एरिया, कति फोर्स 1 युनिट एरियामा लागिरहेको छ, यसैलाई हामीले प्रेसर भनिन्छ। त्यो एक्जाम्पल बुझ्नलाई हामीले आफ्नो दोस्रो टर्म बुझौँ जसलाई हामीले पास्कल ल भनिन्छ। पास्कल लले के भन्छ भने the pressure exerted in a liquid kept in a close container is transmitted equally in all the direction throughout the liquid। मतलब कुनै प्रेसर जो हामीले एउटा लिक्विडमाथि लगाइन्छ, कुनै प्रेसर जो हामीले लिक्विडमाथि लगाइन्छ, त्यो लिक्विड इनकम्प्रेसिबल हुन जरुरी छ है। इनकम्प्रेसिबल मतलब जसलाई हामीले कम्प्रेस गर्न सकिन्न। The pressure exerted in a liquid kept in a closed container is transmitted equally in all the direction throughout the liquid। मतलब हामीले एउटा यसलाई एक्जाम्पलले बुझौँ, डेफिनेसनलाई छोडौँ, एक्जाम्पलले बुझौँ, हामीले त्यसले छिटो बुझ्न सकिन्छ। डेफिनेसनले के भनिरहेको छ, एउटा क्लोज कन्टेनर, अब मैले यसलाई क्लोज गरेँ मास्तिरपट्टि, मैले एउटा पिस्टन लगाएँ, यो क्लोज कन्टेनरभित्र एउटा इनकम्प्रेसिबल लिक्विड छ। यो क्लोज कन्टेनर जसका चारैपट्टि यो क्लोज छ, त्यो भित्र एउटा इनकम्प्रेसिबल लिक्विड छ। यदि त्यो माथि एउटा प्रेसर लगाइन्छ भने त्यो प्रेसर पुरै लिक्विडमा throughout all the directions equally transmit हुन्छ, मतलब इक्वली विभाजन हुन्छ त्यसको। यो डेफिनेसनले यो भन्छ, यसलाई बुझौँ। मान्नु मैले यो माथि प्रेसर पी लगाएँ, अब हामीलाई थाहा एउटा लिक्विडभित्र आफ्नो प्रेसर पनि हुन्छ कुछ न कुछ। मान्नु यहाँ P1 छ, यहाँ P2 छ, त यो उसले डेफिनेसनले के भन्छ भने मान्नु मैले यो प्रेसर P लगाएँ यो माथि, त यो P पुरै लिक्विडमा प्लस P equally transmit हुन्छ, मतलब यहाँ यहाँ हर तरफ इक्वली ट्रान्समिट हुन्छ। यही हाम्रो पास्कल लले भन्छ कि जो प्रेसर बाहरी प्रेसर हामीले कुनै इनकम्प्रेसिबल लिक्विडमाथि लगाइन्छ त्यो पुरै लिक्विडमा इक्वली ट्रान्समिट हुन्छ, सारै पुरै डाइरेक्सन जम्मै चारै डाइरेक्सनतिर। यही हाम्रो पास्कल लले भन्छ। यसलाई अगर हामीले थोडा सा और रियल वर्ल्डको एक्जाम्पल लिएर बुझ्ने हो भने अझ एउटा एक्जाम्पलले बुझौँ। मैले यस्तो एउटा कन्टेनर लिएँ जसको एक साइड न्यारो छ, एक साइड वाइड ओपनिङ छ। यो भित्र मैले कुनै इनकम्प्रेसिबल लिक्विड लिएँ, एउटा इनकम्प्रेसिबल लिक्विड लिएँ जो कम्प्रेस हुन सक्दैन, ठिक छ नि। अब हेर्नु, यहाँ मैले हजुरलाई उभ्याएँ, ठिक छ, यहाँ हजुर उभिनु भयो, यहाँ एउटा गाडी, यहाँ मैले एउटा गाडी खडा गरेँ। अब ध्यानसित बुझ्नु है, हजुरले यहाँ एउटा प्रेसर लगाउनु भयो आफ्नो वजनको कारण, हजुर उभिनु भयो मतलब भैँमा प्रेसर लाह, यही त नि हो। हजुरले यहाँ प्रेसर लगाउनु भयो, हजुरको मास मैले लेट गरेँ 60 केजी छ, एउटा एभरेज मास, हजुरको मास 60 केजी छ, ठिक छ नि। त अब पास्कल लले के भन्छ, जब यहाँ कुनै प्रेसर लगाइन्छ त यो पुरा लिक्विडमा इक्वली ट्रान्समिट हुन्छ। इक्वली ट्रान्समिट हुनको कारण यो P1 तलतिर छ, तलतिरपट्टि लाह, त यहाँ के हुन्छ, यो मास्तिरपट्टि लाउँछ हैन। यहाँ पनि त एउटा प्रेसर लाउने भने यसरी P2। अब पास्कल लले के भन्छ भने P1 is equal to P2 छ, जो प्रेसर यहाँ लगाइन्छ त्यो पुरै लिक्विडमा सेम जान्छ, यहाँ जो P2 लाग्छ त्यो भयो। अब प्रेसरको फर्मुला हामीलाई थाहै छ E2। अब पहिला फोर्स निकालौँ, F1 के हुन्छ, यहाँ 60 केजी मास छ, M into G हुन्छ, 60 इन्टु लेट गरौँ 10 छ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु, 600 न्युटन फोर्स भयो F1 हाम्रो 600 न्युटन आयो। अब यहाँ एरिया लेट गरौँ, मान्नु यो क्रस सेक्सनल एरिया जो छ यो यसको 0.1 मिटर स्क्वायर छ, यहाँ यसको एरिया 2 meter square let गरौँ, बस एउटा लेट हो, लेट गरौँ। अब हेर्नु F1 600 newton, area A1 कति छ 0.1 is equal to F2 divide by A2 कति छ 2 मिटर स्क्वायर। अब यसलाई थोडा सा और सिम्प्लिफाई गरौँ त F2 is equal to 600 into 2 by 0.1, यसलाई अझै सोल्भ गर्ने हो भने इन्टु 20 हुन्छ 12,000 न्युटन। अगर मतलब हजुरले यहाँ 60 किलो फोर्स, 60 किलोको मासले 12,000 न्युटनको फोर्स यहाँ लगाउनु भयो इस डाइरेक्सनमा। हेर्नु 60 किलोको मासले हजुरले 12,000 न्युटन फोर्स लगाउनु भयो। अगर यसलाई मैले मासमा बदलाउँ भने डिभाइड बाई जी हुन्छ, यो कति भयो 12,000 बटेमा 100 1200 केजी। मतलब हजुरले एउटा 1200 किलाको गाडीलाई सिर्फ 60 किलोले उठाउन सक्नुहुन्छ, यही पास्कल लाले भन्छ, बुझ्नुभयो। अब हेर्नु हजुरको वजन 60, गाडीको वजन 1200 केजी, मतलब 1.2 टन। यदि एभरेज गाडीकै वजन हुन्छ, हजुरले 60 किलो वजनले एउटा 1.2 टनको गाडी उठाउन सक्नुहुन्छ। यो जम्मै पोसिबल कसरी भयो? पास्कल लाको कारण। यही पास्कल लाले भनिरहेको हुन्छ। यो जनरली यो अगर युज कहाँ हुन्छ भन्ने हो भने जति पनि हाम्रा सर्भिस सेन्टर छन् तिनीहरूमा हाइड्रोलिक लिफ्ट जहाँ पनि युज हुन्छ त्यहाँ यो युज हुन्छ। यसको एप्लिकेसनको कुरो गरौँ भने मैले जो अहिले हामीले हेरेका थियौँ कार सर्भिस सेन्टर्समा अरू जो पनि डोजरहरू क्रेनहरू हुन्छन् तिनीहरूमा हाइड्रोलिक क्रेनहरू हुन्छन्। मतलब हाइड्रोलिक जहाँ पनि हुन्छ नि, हाइड्रोलिक कन्सेप्ट जहाँ पनि युज हुन्छ त्यहाँ पास्कल ल अप्लाइड हुन्छ। यही यसको एप्लिकेसन हो। जहाँ पनि हाइड्रोलिक कन्सेप्ट अप्लाई हुन्छ त्यहाँ पास्कल ल जरुर युज हुन्छ। मैले उम्मिद गर्छु हजुरले पास्कल ल बुझ्नुभयो होला। नबुझे केही बुझ्न अलिक गाह्रो भए मलाई कमेन्ट गर्नु, मैले त्यो कमेन्टमाथि एउटा सेपरेट भिडियो बनाएर हजुरलाई बुझाउने कोसिस गर्छु। हामीले आज यो भिडियोमा कुछ अरू जनरल टर्महरू बुझौँ, डेन्सिटी बुझौँ। डेन्सिटी के हुन्छ? डेन्सिटीको अगर साइन्टिफिक एउटा डेफिनेसनको कुरो गरौँ भने density is equal to mass upon volume। मतलब एउटा भोल्युमभित्र कति मास फिट गर्न सकिन्छ त्यसैलाई त्यसको डेन्सिटी भनिन्छ। मतलब अझै अलि थोडा और डिप एक्जाम्पलले बुझौँ भने कम्पेयर गरेर बुझौँ। दुईवटा वनहरू लगाऊँ जङ्गल। अब हेर्नु, लेट गर्नु दुइटैको भोल्युम सेम छ, लेट गर्नु दुइटैको भोल्युम सेम छ, लेट गरे हामीले सिर्फ हेर्नु। अब यहाँ सिर्फ दुईवटा पेड छन्, दुईवटा बुट्टाहरू छन्, तर यहाँ 1 2 3 4 चारवटा बुट्टाहरू छन्। मतलब सेम भ्याल्यु सेम भोल्युममा दुइटैको भोल्युम सेम छ। V1 is equal to V2 मा को के फरक छ? मासको फरक छ। हेर्नु यहाँ दुईवटा बुट्टाहरू मात्रै छन्, 10 किलोका 10 किलोका, यहाँ 10 10 10 10 40 केजी। त कुन धेरै डेन्स हुन्छ? 20 केजी कि 40 केजी? कुन धेरै डेन्स हुन्छ? ओभियसली 40 केजी हुन्छ। हो, यसलाई डेन्सिटी भनिन्छ। जहाँ एक सीमित भोल्युमभित्र धेरै मास हुन्छ त्यसैको डेन्सिटी ज्यादा हुन्छ। अगर यसलाई अझै डिप बुझ्न भने एउटा एक्जाम्पल जो हामीले सुनिरहेको हुन्छौँ, काफी बार क्वेसन सोध्छन् कि 1 किलो हजुरले रुईलाई लिनु, दुईवटा चिजलाई कम्पेयर गर्ने हो भने 1 केजी कोटन र 1 केजी मेटल पिस लगाऊँ। 1 केजी कोटन र 1 केजी मेटल पिसमा कुन दुईवटा भारी हुन्छ? कुन एउटा भारी हुन्छ? हजुरको हातमा एकतिर 1 किलो कोटन छ, एकतिर 1 केजीको मेटलको पिस छ, त कुन भारी हुन्छ? यसलाई हामीले डिफाइन गरौँ। यही कन्सेप्ट पछाडि डेन्सिटी छ। एन्ड यो मैले बस एउटा कम्पेयर गर्नलाई एउटा भोल्युम बनाएको। अब हेर्नु कोटन हामीलाई थाहा धेरै फैलिएको हुन्छ। 1 केजी कोटन मान्नु यति एरियामा आयो, यति भोल्युममा आयो 1 केजी कोटन, तर मेटलको पिस बहुत कम भोल्युम लिन्छ, हामीलाई थाहा। अब यहाँ हेर्नु, यहाँ mass of cotton कति छ? 1 केजी। यहाँ हेर्नु मास अफ मेटल कति छ? यो पनि 1 केजी। अब यहाँ भोल्युम कति छ? भोल्युम हेर्नु, यसले अरे यी दुईटा कम्पेयर गर्ने हो भने, यो र योमा कम्पेयर गर्ने हो भने यसले ओभियसली भोल्युम धेरै लियो छ यसको कम्पेरिजनमा। मान्नु यसले भोल्युम लियो छ 2, 1 भनौँ, अझै बुझ्न आसान हुन्छ। 1 लियो यसले भोल्युम, त यसले कति लियो? यसले 0.1 लियो भोल्युम, मिटरको क्युब, युनिट पनि साथ साथ लेख्दै र यसले भोल्युम 1 मिटर क्युब लियो, ओभियसली यसले धेरै लिने भयो, यसले थोरै लिने भयो। अब यी दुईटा डेन्सिटीको फरक हेर्ने हो भने डेन्सिटी कोटनको हेर्ने हो भने कति हुन्छ? Mass upon volume 1 by 1, 1 KG metre. तर यो त मेटलको हेरौँ, 1 केजी डिभाइड बाई 0.1, यो आउँछ 10 केजी मिटरको क्युब। अब हेर्नु डेन्सिटी, यहाँ डेन्सिटी अफ कोटन कति छ? 1, तर डेन्सिटी अफ मेटल कति छ? 10। यो दुईटा ल्याइदिन्छु यहाँ ताकि यसलाई कम्पेयर गर्न आसान होस्। डेन्सिटी यसको आयो 1, यसको डेन्सिटी आयो 10। अब बुझ्नु, येमा धेरै एरियामा कम मास छ, तर येमा कम एरियामा धेरै मास छ। त यही फरकको कारण हामीलाई फरक महसुस हुन्छ। तर साइन्टिफिकली 1 केजी कोटन र 1 केजी मेटल पिसमा कुनै फरक हुन्न, सिर्फ फरक कहाँ हुन्छ? डेन्सिटीमा। यसको डेन्सिटी 1 हुन्छ, यसको डेन्सिटी 10 छ। र यही फरक महसुस हुन्छ सिर्फ, न त त्यसमा अरू साइन्टिफिकली कुनै फरक हुन्न एउटा 1 केजी कोटनमा र 1 केजी मेटल पिसमा। यसैलाई भनिन्छ डेन्सिटी, कि एउटा सीमित भोल्युमभित्र हामीले कति मास हाल्न सकिन्छ। अब अरू एक्जाम्पल लिउँ भने एउटा हजुरले झोला प्याक गर्नुहुन्छ, म कहीँ घुम्न जानलाई, ट्राभलिङ जानलाई हजुरले जब झोला प्याक गर्नुहुन्छ त हजुरले कपडाहरूलाई कुछ कम कपडाहरूलाई जानुहुन्छ त झोलो एकदम हलुङ्गो महसुस हुन्छ हजुरलाई। तर हजुरले धेरै कपडाहरू एकदम खाँचेर त्यसलाई एकदम भरिदिनुहुन्छ, कपडाहरू हालेर दायाँ बायाँतिर एकदम च्यान टाइट बन्द गरेर त्यसरी लैजानुहुन्छ भने हामीलाई त धेरै भारी महसुस हुन्छ, किन त्यो भित्र धेरै मास छ। त्यसैलाई भनिन्छ हामीले डेन्सिटी, कि भारी त्यो धेरै खाँचेर भर्ने झोलो धेरै डेन्स छ एज कम्पेयर टु हलुङ गरी त्यो कम लुगा हाल्ने झोलो। त यही हो डेन्सिटी।